हाई एभ्रिवान, म चाहिँ आज हजुरहरूलाई मेरो लाइफको यस्तो इम्पोर्टेन्ट मान्छेसँग भेटाउन गइरहेको छु होइन। जुन टाइम चाहिँ म गाउँबाट काठमाडौँ आउँदाखेरि चाहिँ एकदम स्ट्रगलको टाइम थियो कि होइन। अनि मसँग त्यतिखेर फोन पनि थिएन होइन। म चाहिँ लास्टै फटा घरमा सम्हाल्न नसकेर मेरो दाइ बुवाले चाहिँ मलाई काठमाडौँमा चाहिँ होस्टल हाल्यो भने यो चाहिँ सुध्रिन्छ भनेर मलाई काठमाडौँ पठाउनु भएको थियो। काठमाडौँ आएपछि एउटा होस्टलमा हालिदिनु भयो, संस्कृतको होस्टल। त्यो ठाउँ चाहिँ जमलमा थियो होइन, तिनधारा छात्रावास भन्ने जमलमा थियो होइन। अनि मलाई काठमाडौँ पठाउनु भयो, म पशुपति कहाँ उर्ली होइन। अनि मैले सोधेँ मान्छेलाई जमल कहाँ हो भनेर, जमलमा गएँ होइन। अनि त्यो होस्टल नदेखेर त्यो ठाउँ 3-4 ओहोर दोहोर लाएँ, ती छिर्ने ठाउँ रहेछ, त्यो पनि पत्ता लगाइनँ होइन। अनि त्यतिखेर होस्टलमा चाहिँ एउटा दाइले चाहिँ ल भाइ मसँग बस भनेर होइन भन्नुभयो होइन। त्यो दाइसँग चाहिँ मेरो आज लगभग हाम्रो कति वर्षपछि, हेलो दाइ, हाम्रो कति वर्षपछि भेट भयो दाइ?
हजुर हेलो, हामी आफ्टर 7-8
7-8 वर्षपछि हाम्रो भेट भयो गाइज होइन आज होइन। म चाहिँ एकदम खुसी छु होइन। अनि हाम्रो त्यतिखेरको विगत सम्झिँदाखेरि होइन, रुममा बसेका थियौँ, कति अब राम्रो कुरा पनि भयो होला, नराम्रो कुरा पनि भयो होला होइन। अनि के के चेन्जेस देख्नुभयो दाइ ममा?
भाइ, अब दारी थिएन, दारी आएछ होइन।
दाइ,
अब अरू त अब बिस्तारै भनौँ होला, सबै कुरा अहिले भन्यो भने फेरि अहिले हुन्छ।
अरू के के आएछ दाइ भन्नु? दारी मात्र देख्नु, अरू केही
अहिले दारी त देखेँ, अब टु बी कन्टिन्यू बाँकी नै छ।
बाँकी नै छ। मकै घारी चाहिँ दाइले देख्नु भएको छैन, दारी मात्र देख्नु भएको छ।
याभन्दा कम
अनि त्यस्तै हो, हामी चाहिँ होस्टलमा सँगै बसेको दाइ र म होइन। दाइ फेरि हाम्रो दाइ फेरि आइपी आचार्य भने के के एक्टर पनि हो, एक्टिङ पनि सिक्नु भएको हो। हाम्रो फेरि डबल डिग्री होल्डर पनि हो, एकदम मिहिनेती मान्छे हो। कमेडीमा कमेडी, मिहिनेतीमा मिहिनेती, हँसाउनमा हँसाउने होइन। मान्छे केही स्याड भयो भने भाइ मैले यार आज 3 दिन भयो के गरेको त, मान्छे डगा हाटेको भने यसरी हँसाउने क्या है। जे कुरामा पनि ट्यालेन्ट मान्छे हो, हम्बल मान्छे हो हाम्रो दाइ होइन। लगभग सायद मान्छेहरूले चिन्नुहुन्छ होला आइपी आचार्य भनेपछि धेरै सिरियलहरू पनि खेल्नु भएको छ। भर्खर हाम्रो म्याकुरीको एउटा कुरीको सोमा, म्याकुरीको सोमा पनि जानुभएको छ। फेरि कुरी भने होइन, म्याकुरी भने हो होइन।
ओके गाइस, खासमा म चाहिँ अब आज धेरै वर्ष पछाडि हाम्रो गुरु भाइसँग भेटघाट भयो होइन। अब गुरु भाइको भ्लग जो जसले हेर्नु भएको छ, हामी 7-8 वर्ष 8-9 वर्ष पछाडि यसरी भेट्दैछौँ। खुसी लागेको छ भाइसँग यसरी भेटघाट भयो आज चाहिँ नि धेरै वर्ष पछाडि होइन। अब बाँकी कुरो त हामी गर्दै गौँला।
हामी अब यहाँ चिया पनि खान्छौँ, हामी चाहिँ मेरो बानेश्वरमा भेटेका छौँ। क्या खुसी लाग्यो क्या, 7-8 वर्षपछि एउटै रुममा हामी 3-4 वर्ष झगडा गरेर के गरेर कहाँ तास खेलेर घरि मैले पनि पछि रुम लिएँ, मेरो बागबजारमा थियो रुम।
बखते गएको छ, बखते भाइ।
बखते भाइ पनि मेरो गाउँको भाइ हो। दाइलाई एक दिन रुममा ल्याएँ। म चाहिँ त्यतिखेर अलिकति स्मोक पनि गर्थेँ होइन, तास खेलिन्थ्यो, झाँड खाइन्थ्यो।
म भनिदिइहाल्छु यो रुमको बारेमा। बागबजारको रुममा थियो, बागबजारकोमा चाहिँ एउटा रुम थियो भाइको। म गएँ, दाइलाई खाना खाने भनेर बोलाएँ भाइले होइन, टक्क गएँ। जान्छु त पुरानो घर होइन, जहाँ चाहिँ भूतको सुटिङ गर्नु नि हुने खालको पुरानो घर छ। काठको चाहिँ निहुर्दै निहुर्दै जानुपर्छ, काठको भर्याङ गइयो। गएपछि ट्याक्क ढोका खोल्छु त ओ my God यार, घरपेटीको पारा पनि त्यस्तै त्यस्तै, एक्ला त हान्दै रे भक्का जाने रहेछ ढोका पनि। अर्को कोठा फेरि आएर ऊ आउँछ हल्लाउँछ, के हो त्यस्तो थियो।
एकछिन। अनि भन्नु न त यार, तारिफ गर्नु न मेरो यार अझ यार।
अब त्यही त तारिफ भाइको त्यो अब गेटअपदेखि लिएर होइन, सेटअपदेखि लिएर होइन, सबै अब अलिकति फरक फरक देखेँ अहिले।
अहिले त भाइ पुरै हिरो भइसक्यो नि दाइ,
भाइ हिरो भइसकेछ, अब इन्डस्ट्री खाने भइसकेछ है।
इन्डस्ट्री त खाइसक्यो दाइ, अहिले इन्डस्ट्रीमा धेरैले चिनिसके।
भाइ इन्डस्ट्री खाने भने त चस्मा लगाएर आफू मात्र हिरो बनिरहेको छ। मेरो चस्मा लियो त भाइ, मेरो चस्मा त राखेर आफू मात्र म पनि हिरो छु नि यार।
भाइ हिरो भन्दा पुरा हो दाइ, हिरै हो मान्छे।
अब त्यहाँ हेर्ने दर्शकले भन्नुहुन्छ को हिरो को जिरो भनेर।
ल हेरिदिनुहोस् त।
अनि दुईजना चाहिँ अब भन्नु पऱ्यो चिट नगरिकन होइन, एकदम फेयरली हो गर्नु पऱ्यो। चिया खै आएन।
चिया मगाइरहेको छु दाइ यार, कति हजार पखाउनु न। अनि हाम्रो पहिला होस्टलको केही कुराहरू जाओस् दाइ, पहिलाको सम्झनाका कुराहरू केही जाओस्।
अब पहिला चाहिँ क्रिकेट खेलिन्थ्यो, क्रिकेट यसरी हान्थ्यो केटाले चाहिँ, त्यो मान्छेको झर्ने गरी हान्थ्यो, दाँत झर्ने गरी फेरि।
अनि अर्को कुरा गाइज, बागबजारमा मेरो रुम थियो।
ए अँ भाइ,
एक दिन दाइ आउनुभयो होइन, बागबजारमा एउटा होटलमा चाहिँ एउटा केटीसँग चाहिँ मेरो लभ परेको थियो। साला म तँसँग अगाडि हिँडेको त दाइ त पुरा म देखिहाल्नु भएछ आकाश, पछाडि फर्केर हेर्छु दाइ, भाइ के गरेको यार, के गरेको भाइ, एक्लै एक्लै पऱ्यो। लास्ट कमेडी गर्ने क्या दाइ यार, लास्टै कमेडी कि।
कमेडीको पनि सीमा, कमेडी भनेको दाईको नामबाट निस्किएको शब्द हो कि, त्यस्तो कमेडी हान्ने।
ए
अनि होस्टलमा पनि एकदम 4मा लगभग हामी कति 2-3 वर्ष सँगै बस्यौँ है,
बस्यौँ 3 वर्ष, 2-3 वर्ष जति लगभग लगभग सँगै बस्यौँ।
सँगै रुममा बस्यौँ होइन।
त्यसो मजा आयो होस्टेल बस्दा एक खालको नयाँ एक्सपिरियन्स होइन।
ए
दरबारमार्गको होस्टेलमा बसिएको छ, सानो ठाउँ होइन,
फेरि सानो ठाउँ होइन गाई, दरबारमार्गको होस्टलमा बस्नु भनेको भाग्यमानीले मात्र पाउँछ, बुझ्यौ नि? हामी भाग्यमानी हो। नमस्ते गरेर एकतालमा आएको छ,
दरबारमार्गको मान्छेले हामीलाई भाग्यमानी भनेर नमस्कार गर्छन्।
भाग्य नमस्ते गर्छ होइन। अनि
अनि खोइ भाइ, अनि प्लेन ल्यान्ड गर्ने हेलिकप्टर ऊ बनायो यो माथि त गएछ त बिस्तारै बिस्तारै।
के दाइ बुढेसकालले छोइसक्यो नि दाइ।
अनि 18 वर्ष कट्दैन बुढेसकाल लाग्छ र, 18 वर्ष कट्यो होइन,
18 भर्खर 16 हो यार, 18 पनि होइन।
म 22 वर्ष कटेँ ठ्याक्कै।
तपाईँ त 22 वर्ष। गाइज हाम्रो चिया नि आयो होइन, धन्यवाद।
ल अब चिया आएछ, ल चेस खानु, अब पहिला चिया खाउँ, त्यसपछि चिया खाने, अनि अब क्रम रूपमा
ल चेस त हानौँ न यार, हाम्रो अब त्यस्तै हो, दारू सारू पनि पहिला खाइन्थ्यो, सँगै बसेर झगडा गरिन्थ्यो, यसलाई मारिदिन्छु यसलाई झुन्ड्याउँछु, जे चल्थ्यो त्यतिखेर होइन।
रुवाएर छाड्थ्यो नि त मलाई त, कहिले काहीँ त रुवाएर छाड्थ्यो, ए भाइ यसो नगर भने अँ के के गर्थ्यो गर्थ्यो। अब यस्तै रहेछ जिन्दगीमा तिता मिठा रमाइला पलहरू यस्तै यस्तै रहेछ जिन्दगी भने नि, यस्तै रहेछ गाई।
त्यही त, आफ्टर लङ टाइम पछि भेट भयो। त्यतिखेर चाहिँ दाई पुरा क्यामेरा फेस गर्दा चाहिँ कस्तो हुन्छ होला, के गर्नुहुन्छ होला, यो दाइले सिडर खेल्नुहुन्छ, भिडियो खेल्नुहुन्छ, के हुन्छ होला भन्थ्यो होइन। अहिले फेरि भाइ दाइभन्दा खतरा भन्ने जस्तो छ नि त्यो।
ठिक छ, भाइको पनि अब देखिरहेको हुन्छ फेसबुकतिर, राम्रो भइरहेछ, इम्प्रुभ भइरहेछ, अब यसरी नै ग्रोथ अप भइरहेछ, यसरी नै अब अझैभन्दा राम्रा राम्रा होइन दर्शकले मन पराउने खालका।
दाइ अब दाइहरूको आशीर्वाद बिना अब हामी पनि कहाँ अगाडि बढ्न सक्छौँ त दाइ होइन। अब भइरहेको जे होस्, आफूले सोचेको कुरा चाहेको कुरा गरिराखेको छ दाइ होइन। अपर्च्युनिटीहरू अब धेरै आउँछन्, मान्छेले चिनिन्छन्, बाटोमा हिँड्दा मान्छेले ओहो गुरु यार के छ तपाईँ ब्लाइन्डेडको होइन भन्नु नि मेरो लागि ठुलो कुरा हो क्या। पहिला पहिला एक दुईजनाले पनि चिन्दैन थिए, अहिले धेरैले चिनिन्छन् दाइ, यही हो ठुलो कुरा होइन।
त्यही हो, ठुलो कुरो त्यही हो। जिन्दगीमा पैसा कमाउनु भन्दा नि नाम कमाउनु, इज्जत कमाउनु ठुलो कुरा हो।
नाम कमाउन इज्जत कमाउनु ठुलो कुरा हो होइन। आफूसँग भएको ट्यालेन्ट निकाल्नु, आफूसँग जे छ आफ्नो त्यो खुबीहरू लुकाएर कहिले पनि नबस्नु होला होइन। आफूसँग जे छ त्यो निकाल्नु होला होइन, निकाल्ने हो भएको चिज नि।
निकाल्ने भएको चिज त निकाल्ने, के निकाल्ने? खुबी खुबी।
खुबी नेगेटिभ नसोच्ने, हामी फेरि नेगेटिभ प्रति जाँदैनौँ, हामी एकदम स्वच्छ भावना भएको मान्छे हो।
ठिक छ।
चिया कस्तो लाग्यो दाइ?
चिया मिठो रहेछ यो मध्य बानेश्वरको यो लुन्दरै लुन्दर भएको एउटा होटल रहेछ, यसलाई लुन्दर भन्छ कि, यसलाई लुन्दर भन्छ।
यसलाई लुन्दर भन्छ?
यो तामाङ समुदायको चाहिँ एउटा विशेष हुन्छ नि ध्वजा जस्तो टाँस्ने, त्यसलाई लुन्दर भन्छ। देखाइदेऊ न सर लाएर।
होइन, यो देखाउनै पर्दैन, मान्छेले थाहा भइसक्यो लुन्दर भनेपछि।
अनि लुन्दरै लुन्दर छ, मान्छे पनि लुन्दी, ठाउँ पनि लुन्दरमा आएको,
को लुन्दर चाहिँ को, तपाईँ कि म?
दारी हेरेर थाहा भइहाल्छ नि। तर होइन कपाल त के हो त्यो, शिवखुली त्यो भएको छ त,
गाइज दारी मर्दको मात्र आउँछ है, नामर्दको आउँदैन। मर्दको यस्तो भुत्ला पनि आउँछ कि दारी।
जताततै भुत्लै भुत्ला फेरि।
दाइको एउटा फेभरेट डायलग छ, मैले नि सिकाएको, कति दिन भयो? 3 दिन, के नगरेको, नेगेटिभ नसोच्नु होला, केही नगरेको होइन होइन।
हो
अनि हाम्रो विगतका कुराहरू यसो गरौँ न दाइ।
विगत अब
हाम्रो होस्टलको बागबजारको 16 फुटेको रुममा जानुभयो भएन?
ए फेरि त्यहाँ अर्को छ, 16 फुटेको रुममा गएको, त्यो फेरि अर्कै इपिक रहेछ। राति त खाट हल्लाउँदो रहेछ त, ए बा राति नै चाहिँ कहिले बिहान होला र निस्क्यौँ जस्तो भएपछि आफूलाई केटाहरू बस्छन्।
गाइज के हो भने नि, हाम्रो रुम थियो, हाम्रो रुमको छेउमा चाहिँ एकजना केटीको रुम थियो क्या। अब पुलिस आउँदो रहेछ, हामीलाई के थाहा, निन्द्रामा भ्ल्याट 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 बज्छ, के बज्छ भन्नु त त्यसले त ढोकामा हान्दो रहेछ क्या। ढोकामा हानेको हानेको गर्दो रहेछ, त्यो केटी खोल्दिनँ रहेछ, त्यही बज्दो रहेछ। त नेगेटिभ चाहिँ होइन है फेरि त्यस्तो केही पनि होइन है, बज्दो रहेछ नि त। तपाईँले त्यही भन्नु खोजेँ होइन, खाट हल्लिने होइन क्या, ढोका हल्लिने हो क्या दाइ।
ए ढोका हल्ले हो
ढोका हल्ल्या हो, त्यो पुलिसले डङडङ पार्दो रहेछ ढोका।
के भयो
त्यो भरै त्यस्तो थियो नि त, जे पनि हल्लिने।
त्यसपछि? कता अरू कुन रुम थियो त्यस पछाडिको?
सोह्र खुट्टेको सोरुङ, बागबजार 16 खुट्टेको सोरुङ।
सोह्र। त्यसपछि
अनि त्यसपछि चाहिँ म हल्का बिरामी भएर म हस्पिटलमा थिएँ, हल्काभन्दा धेरै बिरामी भएको थिएँ। केटाहरूले फेरि त्यहाँ बेडसेट प्याक गरेर फरार दिएछन्, रात रात भागिदिएछन् केटाहरू।
रातारात भाग्यो भने त्यहाँबाट सामान्य
म हुँदा चाहिँ कहिलेकाहीँ भाडा हुन ढिलो भयो भने घरबाट इस्कुस हुन्थ्यो नि, इस्कुस ल्याएर बुढीलाई दिन्थेँ कि।
घर भाडा कटाउनु
इस्कुस दिएपछि आज ठ्याक्कै टाइम पुग्यो भने इस्कुस दिएपछि बुढी 10 दिनपछि आउँथ्यो क्या भाडा ल्याउन। 10 दिन एउटा 5 दाना इस्कुसले म 10 दिनसम्म कटाउँथेँ। 10 दिनपछि अनि स्यालेरी आएर अनि बुढीलाई दिन्थेँ क्या।
भनेपछि 50जना इस्कुस भएको भए त एक महिना फ्री हुन्थेछ।
फेरि यार त्यतिसम्म गरिन्थ्यो। त्यस्तै हो, अब लाइफको स्ट्रगलको टाइम हो त्यो, मिहिनेतको टाइम हो। अब स्ट्रगलको टाइम त हाम्रो अहिले पनि मेरो चाहिँ सकेको छैन। दाइले त बिहा पनि गर्नुभयो, तर दाइले बिहा गर्नुभयो गाइस, बिहामा बोलाउनु भएन। सबैभन्दा ठुलो कुरो यही हो, चित्त दुख्यो मलाई।
बोला हो त्यहाँ, बोला थाहा नहुने गरी बोला क्या,
कहाँ बोलायो माको ल हेर्नु त, बिहेमा अब भाइले सब मासु भात खाइदिन्छ भनेर नबोलाइदिने माया कसम भनेर अलिक कहाँ बोलाउनु भयो रिस उठेर म त यार लास्ट
बोलाइन र मैले। ए दसैँमा बिहा थियो, अब दसैँमा फेरि किन त्यस्तो गर्नु भन्छ नि त।
दसैँमा बिहा थियो, बोलाए पनि आइदिन्थ्यो होला आउनु त, त्यही पनि एउटा भाइ बिहा छ भन्ने कर्तव्य त हुन्छ नि यार।
त्यो मेसेज त गरेर हेर्छ त्यहाँ मेसेज
मा कसम रोइन्छ भने के गर्नु।
होइन। कपाल त मेरोभन्दा धुम्नु बाक्लो थियो त यो।
पहिला मेरो गाइस यस्तो थियो कपाल, यति बाक्लो थियो नि
त्योभन्दा बाक्लो कपाल तेरो थियो कि त्यो होस्टेलभरिमा।
अनि अहिले मेडिसिन चाहिँ युज गर्छु म होइन, मेडिसिनले चाहिँ यस्तो इफेक्ट मेडिसिनले हो क्या।
त्यसरी झऱ्यो क्या हो। यहाँ अझ यहाँ ऊ भएछ, एयरपोर्ट चाहिँ यहाँ बिचमा भएछ,
कहाँ ल्यान्डिङ गराउँछु दाइ अब अमेरिकाबाट सर।
यहाँ चाहिँ अन्तर्राष्ट्रिय भएछ, यहाँ चाहिँ ऊ भएछ कि डोमेस्टिक।
यहाँ त दाइ यहाँ त बाक्लो छ नि यार, यहाँ काटेको हो नि, तपाईँ चिन्ता नगर्नु न, काट्या हो नि।
रोप्ने
अब ल गाइस, मैले चाहिँ तपाईँहरूलाई अब यस्तै हो हाम्रो स्ट्रगलको टाइमको सबै रमाइलो कुराहरू कहानीहरू एउटा चिया खाएर चाहिँ हामीले गऱ्यौँ होइन। खुसी लाग्यो दाइसँग लङ टाइमपछि 7-8 वर्षपछि एउटै रुममा 4-5 वर्ष बिताएर पछि 7-8 वर्षपछि भेट भयो। दुवैजनाको लाइफ पुरै चेन्ज छ। उहाँले बिहा गर्नुभयो, श्रीमतीसँग हुनुहुन्छ। मैले चाहिँ बिहा गरेको छैन, अब म बिहा गर्छु। उहाँले बिहामा नबोलाए पनि म चाहिँ बोलाउँछु, फेरि मासु भात टन्न खुवाएर बनाउँछु।
होइन, म भेज हो, म पुलाउ र पनिर खाने,
ए पुलाउ र पनिर, पुलाउ र पनिर दाइलाई अगाउँछु, छेर पार्टी लगाउने गरी दिनदिनै टोइलेट धाउने गरी खुवाउँछु गाइज होइन।
तिर्के धार लाग्ने गरी।
तुर्के धार लाग्ने गरी मेरो बिहेमा खुवाउँछु दाइले, दाइको बिहेमा नबोलाए पनि। ल सबैजनाले माया गर्नु होला होइन, सब्सक्राइब गरिदिनु होला, यस्तै हजुरको माया बिना हामी अधुरै छौँ होइन। ल बाई बाई, टेक केयर सबैजनालाई, राम्रो छ।
ल ल भाइको यो भ्लगको लागि भाइको जो जसले हेर्दै हुन्छ उसले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब के छ ट्याक्क दिनु होला है त।
ल बाई बाई गाइज।